मलाई राम्रो लाग्छ आयु, मैले भनिहालेँ होइन, टिकटकको अनमोल केसी। सबै आयु र एलिजे हुन सक्दैन कि, सबैजना राई समाल हुन सक्दैन नि त। त्यसै गरी सबैजना टिकटकर आयु हुन्छ भन्ने छैन कि। टिकटकमा एउटा त्यो लाइभ हेर्ने दर्शक भ्युज बढाउनको लागि अनेक नाटक गरेर हुन्छ मान्छेहरूले होइन।
के आयुष र एलिजेले त्यो नाटक गरे अस्ति जुन औँठी पनि लगाइयो?
अब त्यही त भन्दैछु एकछिन। आयु र एलिजे भन्नेको अब यो लभ पऱ्यो परेन मलाई थाहा छैन, तर उनीहरूको लभ एन्ड हेटको रिलेसन जुन उनीहरूले लाइभमा देखाउँछन्, त्यो मायाप्रतिका कुरा ऊ होइन, त्यसले गर्दाखेरि पब्लिकहरूलाई एकदम मन छोइरहेको छ।
पक्कै पनि।
साँच्चीकै लभ पऱ्यो हो भने होइन, यो टिकटकको लागि मात्र नाटक होइन भने बिहा गर्दा हुन्छ, किनभने मलाई चाहिँ मनपर्छ दुईजनाको जोडी। मनै पराउनको लागि अनुहारै देख्नुपर्छ भन्ने छैन, किनभने होइन एकै नजरमा माया बस्यो है भन्ने पहिला गीतै छ नि, नजर नजर जुधेपछि परिहाल्यो नि। रहेको कुरा बुर्का लाउने होइन, म कैयौँ नेपाली केटीहरू जसले टिकटक बनाउनुहुन्छ उहाँहरूको लागि एउटा ज्वलन्त उदाहरण एलिजे हो। एलिजेले आफ्नो मुखसम्म देखाउँदैन, आँखा देखाएको भरमा उसको लाइफमा लाखौँ मान्छेले हेर्छ, उसको भिडियोहरूमा लाखौँ लाइकहरू आइरहेको हुन्छ। मेरो मनको ढुकढुकीमा ब्याग देखाउँछन् क्या अरे, यो ढुकढुकी नै यहाँ हुन्छ र भने
नेपाली चेलीहरूको त हुने रहेछ अब।
नक्कली झाडा हेर्नु पर्दैन भन्नेको ज्वलन्त उदाहरण आयुष ठकुरी। उसको लाइफमा नि आनन्दले आफ्नो केटीसँग गफरेर बसिरहेको हुन्छ, गिफ्टको ओहिरो हुन्छ, भ्युजको ओहिरो हुन्छ। हो यो कुरो सबै टिकटकरहरूले सिक्नु जरुरी छ। अनुहार नदेखे पनि उसको जिउ त देखाएको छ नि त, अझ त एयरपोर्टमा आउँदाखेरि सब देख्यो, उसको पुरा जिउ नै देख्यो होइन, उसको फ्रन्ट देखियो, उसको ब्याक देखियो होइन।
ओके।
आयुषलाई त आयुष अलिकति फुचे छ नि त, अनि अलिकति जोडी चाहिँ तर के छैन, माया प्रेममा होइन उमेर हेरिँदैन, ज्यान हेरिँदैन होइन। एलिजे जमालेले आयुषलाई थिचेर मार्ला कि भन्ने डर चाहिँ लाग्छ। कति चोखो माया भनिरहेको छ नि, त्यो होइन रहेछ। मैले भित्रबाट बुझ्दाखेरि होइन, ऊ म्युजिक भिडियोको लागि हो। बनावटी लभ नहोस्, साँच्चीकै लभ पऱ्यो भने चाहिँ म एकदम खुसी हुन्छु है। हामीले एउटा पाकिस्तानी बुहारी पाउँछौँ, राम्री बुहारी भन्छु म। यदि तिमीहरूको बनावटी माया भ्युवरको लागि मात्रै माया हो भने पनि यसलाई ओरिजिनल मायामा परिणत गर। मेरो चाहिँ दुवैजनालाई आशीर्वाद छ, गर्भवती भव।
सामाजिक सञ्जालको एउटा एप्स टिकटक, जो टिकटक मार्फत अहिले पछिल्लो समय एकदमै चर्चामा रहेका दुई पात्र छन्, आयुष सिंह ठकुरी र एलिजे जमाली। अहिले पछिल्लो समय यिनीहरूको लाइभ हेर्ने हो भने लगभग लगभग 2 लाखभन्दा बढी व्यक्तिहरूले उनीहरूको लाइभ नै हेर्नतिर व्यस्त हुन्छन्। यसै सन्दर्भमा विशेष कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेत हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
ओके, अहिले पछिल्लो समय एकदमै चर्चामा रहेका दुई टिकटकका स्टारै भनौँ, आयुष ठकुरी र एलिजा जमाली, यी दुईटाको लाइभ कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु, नहेर्नु भन्दा भन्दा पनि टिकटकमा आइहाल्छ होइन, म हेरिरहेको हुन्छु। म यो आयु जुन भाइ छ नि, आयु ठकुरी होइन, आयु ठकुरीलाई म टिकटकको अनमोल केसी भन्छु।
पक्कै पनि।
किनभने होइन, फिल्ममा अनमोल केसीलाई जति दर्शकहरू पब्लिकहरूले फलो गर्छ नि, त्यत्तिकै पिछा गर्ने मान्छे टिकटकमा चाहिँ आयुको छ कि। किनभने होइन, कुनै पनि लाइभमा हरेक लाइभमा 2 लाख 3 लाखले एकैचोटि हेर्नु भनेको त यो अचम्मको कुरा हो क्या। मैले यस्तो एउटै लाइभमा यत्रो मान्छेहरूले हेरेको अहिलेसम्म देखाएको छैन। पहिला एकचोटि केही समय अगाडि एउटा पाकिस्तानी नै एउटा टिकटकर छ, युसुफ अब्दुल रजाक भन्ने होइन, युसुफको लाइभ त्यही पनि बिग म्याचमा 1.5 लाख 2 लाख पुगेको थियो उसको दर्शक होइन। तर यो नर्मल त्यत्तिकै नर्मल टिकटक लाइभ आउँदा पनि होइन 2 लाख 3 लाख भ्युज आउनु भनेको त होइन, एकैचोटि हेर्नु भनेको त एकदम अचम्मै पार्ने कुरा हो।
होइन, जसरी एलिजे जमाली चाहिँ नेपाल नआउनुभन्दा अगाडिको रेसियोमा हेर्ने हो भने बढी भयो भने 20-22 हजार हुन्थे। जब दुईजनाको पछिल्लो समय नेपालमै भेटघाट भयो, एउटै टिकटकबाट लाइभ आउन थाले नि, त्यस पछाडि चाहिँ अलिकति यिनीहरूको हेर्ने दर्शकहरू चाहिँ अलि बढी भएका हुन्।
हो, उनीहरू दुईजनाको त पहिल्यैदेखि किनभने उनीहरूले अरूसँग गेम खेल्नुभन्दा नि एक अर्कामा कन्भर्सेसन गरेर बस्नुहुन्थ्यो होइन, आयु भन्ने र एलिजे जमाले। अनि उहाँहरूको त्यो कुराकानी एकदम रमाइलो, कहिले झगडा कहिले मायाप्रति होइन, एकदम फिल्म हेरे जस्तो लाग्दो होला कि मान्छेहरूलाई। म पनि त्यही कारणले हेर्ने हो होइन, मलाई चाहिँ उनीहरूको लाइफ मन पर्थ्यो। र पहिला पहिला सुरुमा आयु पनि मान्छे हुँदैन थियो, यो एलिजे भन्ने पनि मान्छे हुँदैन थियो। जब यिनीहरू दुईजना एकअर्कामा कनेक्सन भयो नि, त्यसपछि दुवैजनाको भ्युज एकदमै बढी आउनु थाल्यो। हुँदा हुँदा एलिजे भन्नेको अर्को बहिनी छ इजु भन्ने, इजु भन्नेको नि 1 लाख 1.5 लाख हेरेर आउँछ अहिले।
इजु।
भने मतलब सबै हातमा लड्डु नै लड्डु टिकटकमा। तर मलाई राम्रो लाग्छ आयु, मैले भनिहालेँ होइन, टिकटकको अनमोल केसी हो।
ओके, तपाईँले ओके टिकटकको अनमोल केसी भनिरहँदाखेरि अब आयुष जस्ता अरू व्यक्तिहरूले पनि फेरि अब भनौँ न अर्को देशको केटीहरूसँग अब हुन्छ नि यसरी लाइभ बस्दा कतिको उपयुक्त होला?
सबैको भाग्य त्यस्तो हुँदैन, किनभने होइन
अब जयकिशनको भाग्य होला नहोला?
छैन, म त अझ लाइभमा आउनु छोडिरहेको छु होइन, धेरै भइसक्यो। कहिलेकाहीँ त्यस्तै त्यस्तै एउटा समाजसेवाको कामको लागि दुई चार हप्ता, दुई चार हप्ता वर्षमा एक दुईचोटि आउने हो, म त्यति आउँदिनँ। आयुले विदेशी केटीसँग लभ पऱ्यो अथवा पर्न लाग्यो भन्दैमा सबैले लभ गरेर भ्युज आउँछ भन्ने छैन। त्यस्तो धेरैले अरूले पनि ट्राई गरे हुन्, नगरे होइन, तर होइन सबै आयु र एलिजे हुन सक्दैन कि। जसरी सबै कलाकार त सबै कलाकार हो नि, सबैजना राई समाल हुन सक्दैन नि त। त्यसै गरी सबैजना टिकटकर आयु हुन्छ भन्ने छैन कि।
ओके, अहिले पछिल्लो समय हेर्ने भने आयुष एउटा नेपालका हिन्दू परम्परामा हुर्किएका व्यक्ति हुन्, जसरी एलिजे जमाली चाहिँ अब मुसलमानको, अब मुसलमान र हिन्दू परम्परागत अनुसारै यो विवाह हुने अब यो चालचलन छैन। अब यो दुईटा व्यक्तिको के होला त?
बिहे होला नहोला त्यो त मलाई थाहा छैन होइन, उनीहरूको बिचमा के सम्बन्ध छ त्यो पनि थाहा छैन। किनभने टिकटकमा एउटा त्यो लाइभ हेर्ने दर्शक भ्युज बढाउनको लागि अनेक नाटक गरेर हुन्छ मान्छेहरूले होइन।
के आयुष र एलिजेले त्यो नाटक गरे अस्ति जुन औँठी पनि लगाइयो?
अब त्यही त भन्दैछु त, त्यही भन्दैछु एकछिन। जस्तै सुरुमा टिकटकबाटै जाउँ है त, अलिकति म पुरै भनिदिन्छु यो बारेमा।
पक्कै पनि, पक्कै पनि,
टिकटकमा के हुन्छ भने जस्तै टिकटकमा 1.5 वर्ष अगाडि म आएँ, म पुण्य गौतमजी पनि आउनुभएको थियो होइन। पहिला पहिला टिकटक लाइभ कसैलाई थाहा थियो, थाहा थिएन नि त, थाहा थिएन।
पक्कै पनि थाहा थिएन।
टिकटक लाइभ त पहिल्यै हुँदो रहेछ, लाइभमा बसेर पैसा पनि आउँदो रहेछ, त्यो हामी प्रायः कसैलाई थाहा थिएन। केही मान्छेहरूलाई थाहा थियो, जस्तै त्यो के अरे अहिले पनि छ के अरे त्यो अंशु वर्मा भन्नेलाई थाहा थियो, हाम्रो ह्यान्सी ब्रोलाई थाहा रहेछ होइन।
अंशु वर्मा।
तर उनीहरू आउँदाखेरि होइन कसैलाई थाहा थिएन कि टिकटक लाइभ बसेर पैसा आउँछ भनेर। तर जब यो कुरो हामीले पुण्य गौतम र मैले थाहा पाएँ, जब जयकिशन बस्नेत र पुण्य गौतम लाइभ आउनु थाल्यो, त्यसपछि अल नेपाल मात्र होइन विश्वभर जहाँ नेपालीहरू बस्नुहुन्छ त्यहाँ टिकटक लाइभ भाइरल भयो। यो भाइरल बनाउने श्रेय चाहिँ मलाई र पुण्य गौतमलाई जान्छ है, म आफूले आफूलाई श्रेय दिएँ। त्यो बेला के थियो भने म लाइभ आउँदा चाहिँ होइन केही मान्छेहरूसँग मेरो झगडा पऱ्यो टिकटक लाइभमै, के त्यो रियल झगडा थियो। केही अमेरिकामा बस्ने नेपाली मेरा अहिले त मेरा एकदम साथी भएको छन् उनीहरू होइन, एकदम हामी एकदम जिग्री भएको छौँ। तर त्यो ताका होइन म सुरु सुरुमा आउँदाखेरि केही व्यक्तिहरूसँग मेरो भयङ्कर लफडा पऱ्यो, झगडा पऱ्यो। झगडा पर्दाखेरिको लाइभमा मान्छेहरू त्यहाँ होइन हजारौँ हजार हेर्न आउने के। पहिलाको अहिलेको के अरे एलिजे र आयु भने जस्तो पहिला म हुन्थेँ कि, भने मतलब एउटैलाई अब अहिलेको जस्तो 2 लाख 3 लाख होइन, त्यो 50-60 हजारले हेर्नुहुन्थ्यो कि। अनि झगडा गऱ्यो भने टिकटक लाइभमा भ्यू पाउँदो रहेछ भनेर त्यसपछि मेरो सिको गरेर सबैजना झगडा गर्न थाले कि, नक्कली झगडा गर्न थाले, नक्कली।
साँच्चीकै चाहिँ होइन नक्कली?
त्यसपछि त्यस्तो मान्छेहरूले भ्यू पाउन छोड्यो, यिनीहरूले नाटक गरे भने थाहा पाउँदै गयो नि त।
पक्कै पनि,
त्यहाँ हो सेम त्यस्तै अहिले अब आयु र एलिजे भन्नेको अब लभ पऱ्यो परेन मलाई थाहा छैन, तर उनीहरूको लभ एन्ड हेटको रिलेसन जुन उनीहरूले लाइफमा देखाउँछन् त्यो मायाप्रतिका कुरा ऊ होइन, त्यसले गर्दाखेरि पब्लिकहरूलाई एकदम मन छोइरहेछ, त्यो कारणले उनीहरूको दर्शक भइरहेको।
पक्कै पनि,
यदि उनीहरूकै सिको गरेर अब मैले अथवा तपाईँले अथवा तपाईँले होइन गर्ने हो भने त्यो हुँदैन, किनभने जुन चिज अलिक मनबाट निस्केको हुन्छ त्यसले भ्युज पाउने हो क्या। फिल्ममा पनि जस्तै होइन, राम्रो फिल्म बन्यो भने सबै दर्शकले हेर्छ नि त, जस्तै छक्का पञ्चा, कबड्डी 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 4 होइन, जस्तै अहिले हालसालै निस्केको जारी फिल्म राम्रो हो भने दर्शक आउँछ नि त भने जस्तै टिकटकमा नि जहाँ दर्शकहरूलाई रमाइलो हुन्छ ती हेर्न जाने हो।
पक्कै पनि।
रह्यो कुरा अब एलिजे र आयुको लभको कुरो होइन, मलाई चाहिँ लभै परायो हो जस्तो लाग्दैन मेरो विचारमा चाहिँ होइन। ए सरी लभ रे के अरे सरी बिहे नै हुन्छ जस्तो लाग्दैन।
के लाग्छ त ठ्याक्कै? बिहे नै हुन्छ जस्तो लाग्यो होइन तपाईँलाई?
बिहे भयो भने त एकदम राम्रो नि। तपाईँले भन्नुभयो ऊ मुस्लिम आयुष हिन्दू होइन, अहिलेको जमानामा यो धर्मको कुराहरू हुँदैन क्या, यो धर्म जात पात म चाहिँ हेर्दैन। यदि एलिजे बिहा गरेर आयुषमा बिहा गरेर आयो भने चाहिँ म त खुसी हुन्छ, हाम्रो नेपालको बुहारी बन्छ एलिजे होइन, एकदम ठिक छ।
अनि जसरी अब एलिजे,
यदि साँच्चीकै लभ पऱ्यो भने होइन, यो टिकटकको लागि मात्र नाटक होइन भने बिहा गर्दा हुन्छ, किनभने मलाई चाहिँ मनपर्छ दुईजनाको जोडी।
ओके, तपाईँले भन्दाखेरि जसरी अब एक किसिमले एलिजेलाई हेर्ने हो भने त्यो कालो त्यो पहिरनमा सजिएको हुन्छ मुर्गा, जुन अब पुरै फेस पनि देखिएको छैन आजसम्म, कसैले देख्न पाएको छैन।
बुर्का बुर्का
जति पनि टिकटकमा हेर्नुहुन्छ 2 लाखभन्दा बढी व्यक्तिहरूले उहाँहरूले आजसम्म एलिजेको पुरा फेस हेर्न पाउनु भएको छैन। अब आयुषले चाहिँ हेरे होला नि या हेरेन होला नि, त्यो आफ्नो ठाउँमा छ। अब मन चाहिँ कसरी परायो होला नि त, एकचोटि गेस गर्नुहोस् त।
होइन, मनै पराउनुको लागि अनुहारै देख्नुपर्छ भन्ने छैन, किनभने होइन एकै नजरमा माया बस्यो है भन्ने पहिला गीतै छ नि, नजर नजर जुधेपछि परिहाल्यो नि। रहेको कुरा बुर्का लाउने होइन, म कैयौँ नेपाली केटीहरू जसले टिकटक बनाउनुहुन्छ उहाँहरूको लागि एउटा ज्वलन्त उदाहरण एलिजे हो। तपाईँ आफैले भन्नुभयो होइन, जिउको के कुरा उसले मुख पनि देखाउँदैन, होइन।
पक्कै पनि।
एलिजेले आफ्नो मुखसम्म देखाउँदैन, आँखा देखाएको भरमा उसको लाइफमा लाखौँ मान्छेले हेर्छ, उसको भिडियोहरूमा लाखौँ लाइकहरू आइरहेको हुन्छ। हाम्रा केही टिकटकरहरू केटीहरू छन् जसले अस्ति मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, के अरे त्यो इन्टरभ्यूमा मैले भनेको थिएँ पनि थिएँ, एउटा गीत छ क्या, पुरानो फिल्मको गीत हो होइन, मेरो मनको ढुकढुकीमा कोही लुकी बसेछ। मनको ढुकढुकी त यहाँ हुन्छ नि त होइन, मेरो मनको ढुकढुकीमा होइन।
पक्कै पनि।
अब हाम्रो यहाँ नेपाली केटीहरूको स्टेप के हुन्छ, मेरो मनको ढुकढुकीमा ब्याग देखाउँछन् क्या अरे, यो ढुकढुकी नै यहाँ हुन्छ र भने।
नेपाली चेलीहरूको त हुने रहेछ अब।
अनि मैले कैयौँ मेरा साथीहरूलाई सोधेको थिएँ कि तिमीहरू के मेरो मनको ढुकढुकी भन्ने गीत हुन्छ, तिमीहरू मेरो मनको ढुकढुकी यहाँ देखाउँछौ ब्यागमा, के हो भन्दा के गर्नु, भ्युजै आउँदैन दाइ गर्छ क्या मलाई। भ्युज आउनको लागि होइन, यो पछाडिको हिप देखाउनुपर्छ, पछाडिको ब्याग देखाउनुपर्छ, आधा छाती देखाउनुपर्छ भन्ने छैन भन्ने कुराको ज्वलन्त उदाहरण एलिजे के अरे जमाली हो।
एलिजे।
के अरे आँखा देखाएको भरमा उसको लाखौँ भ्युज छ त। अनि अर्को कुरो, टिकटक लाइभमा भ्युज पाउनको लागि नक्कली झगडा गर्नै पर्दैन भन्नेको ज्वलन्त उदाहरण आयु ठकुरी होइन, आयुष ठकुरी।
पक्कै पनि।
नक्कली झगडा गर्नु पर्दैन भन्नेको ज्वलन्त उदाहरण आयुष ठकुरी। उसको लाइफमा नि आनन्दले आफ्नो केटीसँग गफरेर बसिरहेको हुन्छ, गिफ्टको ओहिरो हुन्छ, भ्युजको ओहिरो हुन्छ। हो यो कुरो सबै टिकटकरहरूले सिक्नु जरुरी छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब अलिकति अर्को कुरा पनि गरौँ। जसरी अब एलिजेले नेपाल आउँदाखेरि चाहिँ आफ्नो बहिनी आमा सहित आए नि, जसरी
बहिनी इजु ऊ पनि हिट टिकटकर हो।
अनि जसरी आयुषले चाहिँ बडीगार्ड सहित भनौँ न एक किसिमको सुरक्षा दिने तरिकाले एयरपोर्टमा लिन गए, यो माहौल चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी यसलाई बुझ्नुहुन्छ तपाईँ?
मैले अघि भनिसकेँ त टिकटकको अनमोल केसी हो भनेर। अनमोल केसी नि कहीँ बाहिर जाँदाखेरि बडीगार्ड लिएर जान्छ, उसलाई जरुरी पनि छ अनमोल केसीलाई। अब यता टिकटकको अब अनमोल केसी भनेपछि मैले आयुलाई उसले पनि देखा देखा सिकी उसले पनि बडीगार्ड लिएर गयो, ठिक छ। विदेशबाट जुन तपाईँले मुस्लिम केटी भन्नुभयो, पाकिस्तानी त हो तर ऊ पछि दुबई हो क्या।
दुबई।
दुबईबाट आउने मान्छेलाई केटीलाई ओहो मेरो बोयफ्रेन्डले त यत्रो सुरक्षासहित दलबलसहित आएछ भनेर उनी खुसी भयो होला। तर आयुष ठकुरी र त्यो एलिजे जमालीलाई बडीगार्डै चाहिन्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन मेरो मनमा चाहिँ। किनभने त्यहाँ एयरपोर्टमा उनीहरू के अरे एलिजेको फ्यामिली थियो, आयुषको फ्यामिली थियो, उनीहरूभन्दा बढी बडीगार्ड थियो कि आफू लाग्न थालिरहेछ।
पक्कै पनि।
अनि त्यहाँ किन बडीगार्ड चाहियो, बेकारमा पैसा खेर भयो कि।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी
तर अब चाहिँ चाहिन्छ है, किनभने एलिजे अब नेपाल आएको सबले थाहा पाइसक्यो होइन, उसको बहिनी इजु पनि हाइलाइटमा छ, आयु पनि हाइलाइटमा छ। अब उनीहरू कहीँ बाहिर जाँदाखेरि अब चाहिँ चाहिन्छ
अब चाहिँ चाहियो उनीहरूको लागि सुरक्षा,
किनभने दुइटै केटीहरू राम्रै छन् होइन। अब आयु फुच्चे भए पनि ह्यान्डसम छ।
नेपाल जस्तो देश भन्न खोज्नु भएको
आयु साँच्चै कति वर्ष भयो होला कसैलाई थाहा छ?
21 21।
कति?
त्यो 21 वर्ष जति
21 नै भएको लाग्दैन मलाई त। मलाई त्यो अलिकति यिनीहरूको जोडीमा अलिकति मलाई डाउट चाहिँ के छ भने होइन, हुन त के फरक पर्दैन, मायामा उमेर हेरिँदैन होइन।
पक्कै पनि।
मलाई यिनीहरूको जोडी चाहिँ आमा छोरा जस्तो लाग्छ है,
आयुष र एलिजे जमाली चाहिँ आमा छोरा जस्तो हुन्,
मलाई आमा छोरा जस्तो लाग्छ। किनभने ऊ यहाँ ज्याङ्गो छ, मैले अनुहार चाहिँ देखाएन है फेरि, अब आँखा मात्र देखायो हो त्यहाँदेखि कहिलेकाहीँ। तर उसको ज्यान हेर्दा उसको होइन अनुहार नदेखे पनि उसको जिउ त देखाएको छ नि त।
ज्याङ्गो छ भने पक्कै पनि।
अझ त एयरपोर्टमा आउँदाखेरि सब देखियो, उसको पुरा जिउ नै देखियो होइन, उसको फ्रन्ट देखियो, उसको ब्याक देखियो होइन। आयुषलाई त आयुष अलिकति फुचे छ नि त, अनि अलिकति जोडी चाहिँ तर के छैन, माया प्रेममा होइन उमेर हेरिँदैन, ज्यान हेरिँदैन होइन। त्यही पनि अलिकति एलिजे चाहिँ कसरी याद आयो भने हाम्रो काजु पत्रकार के अरे ऋषि धमला, उहाँको श्रीमतीको नाम नै एलिजा हो नि त।
ऋषि दमला।
अनि त्यो एलिजाजीले गर्दाखेरि एलिजे भन्नलाई याद हुन्छ। एलिजे जमाले अलिक नाम बिर्सिन्छु म होइन, मलाई अलिकति डर चाहिँ एलिजे जमालेले आयुषलाई थिचेर मार्ला कि भन्ने डर चाहिँ लाग्छ।
त्यस्तो पनि लाग्छ तपाईँलाई?
अलिक च्याङ्गो छ नि त।
जसरी दाइ अब तपाईँले यसरी भनिरहँदा अब उनीहरूको लाइफमा चाहिँ अब यही उमेरको विषयमा उनीहरूको झगडा बेला बेलामा परेको हामीले लाइफमा देखिरहेका छौँ। किनकि भने अब आयुषको हाम्रो नेपालको यो चर्चित नै भनौँ फेमस एउटा नेपाल रुटिङ अफ नेपाल भन्दा पेजले चाहिँ आयुषको उमेर चाहिँ 19 राखिदिएको थियो। यही विषयमा लिएर एलिजेले चाहिँ अब यो बच्चा रहेछ, तिमी बच्चा नै हो भनेर जिस्किरहेको हुन्थ्यो। त्यसै क्रममा रिसाइरहेको हुन्थ्यो र एलिजेले भन्थ्यो आफ्नो उमेर चाहिँ लगभग 24-25 त्यसरी बताइरहेको थिएँ।
त्यसै भन्दै गर्दा यिनीहरूको होइन, म मेरो उमेर चाहिँ अब 19 वर्षमा त राखिदियो रुटिङ अफ नेपाल बन्दले, उनीहरूको मिस्टेक होला, तर म मेरो चाहिँ रियल उमेर चाहिँ 21 वर्ष हो भनेर आयुषले भनिरहँदा तपाईँले ठ्याक्कै भन्नुभयो। अब यो के भन्छ आमा छोरा जस्तो अलि त्यो चाहिँ नसौला कि दाइ?
मलाई 21 भएको जस्तो लाग्दैन आयु यसो भन्दाखेरि होइन,
खै उसले भन्दाखेरि चाहिँ अब 21 हामीले लाइभमा हेर्दा चाहिँ
मलाई चाहिँ 16-17 वर्ष जस्तो लाग्छ त्यो केटा होइन। उसले लभ गर्नलाई हामी चाहिँ उमेर घटाउँछ, ऊ फुच्चे भएर उसले उमेर बढायो। मलाई पनि कति वर्ष भएर सोद्धाखेरि म 18 भनेर भन्छु होइन। मेरो विचारमा आयु चाहिँ होइन जहाँसम्म लाग्छ 16देखि 17 हो। त ठिक छ, 16-17 वर्षमा मैले पनि 16 वर्षमा बिहा गरेको हो होइन, बेला भइसक्यो। 17 वर्षको उमेरमा त म बाउ भइसकेको थिएँ, 17 वर्षको उमेरमा जानी बस्ने बिहा गरेँ अहिले हुन्छ नि पनि त आयुष के अरे 16-17 वर्ष भयो होला।
अब आयुष चाहिँ कहिले होला नि त?
16 वर्षमा मैले बिहा गरेको थिएँ, 17 वर्षमा म बाउ भइसकेको थिएँ। अब आयुको पनि बिहा भयो भने उसको नि अब 18मा बच्चा हुन्छ।
कतिपयले त्यहाँ बिहे यो नाटकीय रूपमा यो बिहे नहुन सक्छ भन्ने शङ्का गरिरहन्।
मलाई पनि त्यो चाहिँ छ, यो भ्युवरसिपको लागि गरे जस्तो लाग्छ होइन।
जस्तै तपाईँको अब
जस्तै म यसको उदाहरण किन भन्छु भने म चाहिँ होइन प्रायः मान्छे झुकिरहेको छ के भने होइन, यसले चाहिँ जमाली होइन यहाँ आयुलाई भेट्न आयो, कति राम्रो प्रेम कति चोखो माया भनिरहेको छ नि, त्यो होइन रहेछ। मैले भित्रबाट बुझ्दाखेरि होइन ऊ म्युजिक भिडियोको लागि आयो।
पक्कै पनि यहाँभन्दा अगाडि एउटा गीत आयुषले पनि निकालेको चाहिँ सात समुद्र पारी भन्ने।
तपाईँलाई थाहा छ छैन यो कुरो थाहा छ कि छैन?
त्यसपछि एक गोरो माया पनि निकालिसक्नु भयो र अहिले तेस्रो गीत चाहिँ
पक्कै पनि।
होइन, म त्यही होइन, अहिले उनीहरू यहाँ गीतको लागि आइरहेको, तर यहाँ प्रचार के गरिरहेको छ भने होइन आयुष ठकुरीलाई भेट्नको लागि ओ चोखो माया ऊ माया भनेर देखाइरहेको छ।
पक्कै पनि।
र मैले भित्रभित्रबाट पत्ता लगाउँदाखेरि चाहिँ उनीहरू चाहिँ गीत खिच्न लगाएको हो। र अर्को कुरो होइन, एलिजेको परिवार अहिले होटलमा बसिरहेको छ, आयुषको घरमा त बसेको छैन। र एलिजेको बहिनीको गिफ्टर एउटा बिलाल भन्नेको पनि आएको छ, टिकटकको एकदम ठुलो गिफ्टर हो उहाँ होइन। अब त्यो कारणले गर्दाखेरि होइन यो लभ गर्नलाई आयुषलाई हेर्न आएको जस्तो चाहिँ मलाई लाग्दैन, तर एउटा भ्युवर्सको लागि
जसरी चाहिँ दाइ अब तपाईँले त्यसरी भन्दै गर्दा एलिजे आएको दिन चाहिँ तपाईँको टिकटक लाइभमा सँगै टिकटक लाइभमा बसेर तपाईँको आयुषले चाहिँ उसलाई एलिजेलाई औँठी लगाइदिएको भिडियोहरू त पुरा छ्यास भएको छ बजारमा।
प्रचार प्रसारको लागि हो यो। औँठी मलाई पनि लगाइदिने, मैले लाउँदैन, सुनको औँठी कसैलाई लगाइदिने म लाउँदैन।
अनि सबैले अब आयुषले चाहिँ
मैले यो औँठी खोलेर कोही केटीलाई लगाइदियो भने लगाइदिइहाल्छ।
सबैले चाहिँ अब के सोच्यो भने अब आयुष र एलिजेको चाहिँ एङ्गेजमेन्ट भयो फाइनली आएकै दिन।
म भन्दैछु त, पहिला पहिला म लाइभमा आउँदाखेरि जब म मेरो झगडा पऱ्यो लाइभ हिट हुन थाल्यो, त्यसपछि सबैजनाले झगडा गर्न थाल्यो कि त्यस्तै हो यो होइन। अब यो लभलाई लभै चल्न दियो होइन भने भ्युवरसिप घट्ला भनेर पनि हुनसक्छ होइन। मलाई लभै पऱ्यो जस्तो चाहिँ लाग्दैन है। यो पछि अब भविष्यको कुरो मलाई थाहा छैन, तर मैले भनेको कुरो लेखेर राख्नुहोस् होइन, भविष्यमा गएर पछि कुरा गरौँला केही वर्षपछि होइन, त्यसपछि थाहा हुन्छ।
जय दाई, जय दाई, म्युजिक भिडियोमा चाहिँ भनेपछि एलिजेको मुख हेर्न पाइन्छ त हामीले?
त्यो मलाई थाहा छैन। उनीहरूको अरबियन कन्ट्रीहरूमा होइन कुन स्टाइलले गर्छ होइन, जस्तै अरबियन केटीहरूले मोडलिङ गर्दाखेरि मुख छोपेर गर्छ के गर्छ त्यो मलाई थाहा छैन, अथवा उसको गीतमा अरूलाई गराउने पनि हुनसक्छ नि त।
ओके, तपाईँले भनिरहँदाखेरि केही समय अगाडि एउटा टिका हाम्रो महेन्द्रनगरका
अनि एउटा कुरो यिनीहरूको होइन, जस्तै एलिजे र आयुको के छ भने उनीहरू अरूसँग गेम खेल्दैनन्, त्यो राम्रो पक्ष नै हो। तर होइन अनि उनीहरूको भ्युवरसिप किन हुन्छ भने उनीहरूले जस्तै माया प्रेमले गर्दा भ्युवर पायो हो नि त, यदि यो माया प्रेम छैन भन्ने थाहा भयो भने त उनीहरूको भ्युवरसिप घट्छ, त्यो कारणले उनीहरूले यो कुरो बाहिर ल्याउँदैन। अनि यो औँठी सौँठीको कुरा त्यही हो। र अनि त्यो लाइभमा आएर हामीलाई यो गिफ्ट आयो, हामीलाई फलानाले यो पठाइदियो, ढिसानाले यो पठाइदियो भनेर देखाइरहन्छ नि, त्यो सबै म बुझ्छु क्या, म साइकोलोजी पढाएको मान्छे हुँ होइन। मान्यो ईश्वरले मलाई के पठायो होइन, त्यो चिज मैले लाइभमा लगेर देखाइदिएँ भने अर्को कृष्णले मलाई पठाइरहेको हुन्छ कि, त्यसपछि उसले मलाई पठाइरहेको हुन्छ कि।
ओके,
त्यो जस्तै हामी लाइभ बस्दा पनि एउटाले सिंह हान्यो भने अर्कोले युनिभर्स हान्न सक्छ नि त, देखासी कम्पिटिसन हुन्छ नि त।
देखा सिकी जस्तै प्रतिस्पर्धा
अनि जस्तै यो आयु र एलिजे पनि एकदम एकदम स्मार्टली गेम प्ले गरिरहेको छ होइन, त्यसलाई म एकदम वेल डन भन्छु, किनभने होइन आफ्नो लाइफ चलाउने नै हो।
एलिजे।
र नेपाली फिल्मका कलाकारहरू, हिरो हिरोइन होइन, म्युजिक भिडियोका मोडलहरू मोडलनीहरू सावधान होसियार, किनभने टिकटकले सबलाई खाइसक्यो है।
ओके जय दाइ, तपाईँले भनिरहँदा
पाउन भन्नु पाइन्छ। म टिकटक लाइभमा आउँदाखेरि होइन जयकिसन टिकटकमा किन आएको, टिकटक के यो भिखारी सिकारी के के भन्थ्यो नि त, टिकटकले सब खाइसक्यो। यसको ज्वलन्त उदाहरण आयो अहिले होइन, बाटोमा लगेर कुनै पनि ठाउँमा होइन नेपाली फिल्म खेल्ने कुनै हिरोलाई लगेर राखौँ, म बाहेकै फेरि कुनै पनि हिरोलाई लगाएर राखौँ, साइडमा आयुलाई राखौँ होइन, कसलाई हेर्ने भिड हुँदो रहेछ मेरो आइडिया हो। नेपालको सबै हिरो हिरोइन, कुनै पनि हिरो हिरोइनलाई आयुको अगाडि राखौँ, सबैभन्दा बढी हेर्ने भिड चाहिँ आयुलाई हुन्छ।
अनमोल केसी राख्यो भने पनि त्यस्तै हुन्छ दाइ।
अनि अनमोल केसीको छ है, मैले अनमोल केसीलाई भन्दैन, अनमोल केसी र राजेश हमाल बाहेक म बाहेक जयकिशन बस्नेत बाहेक पुण्य गौतम बाहेकै फेरि हाम्रो पनि फ्यान फलोइङ धेरै नै छ। किन राजेश हमालको अगाडि त कोही केही पनि होइन होइन। अनमोल केसी नै अहिलेको नयाँ पिँढीमा अनमोल केसी, प्रदीप खड्का, पल शाह एकदमै हाइलाइट छ।
ओके
मैले अन्य कलाकारहरू भनेर उनीहरूले कुनै पनि टिकटकमा आउने मान्छेलाई भिखारी भनेको होइन नि त।
ओके जय दाई, तपाईँले फ्यानको कुरा
केही हिरोहरू केही हिरोइनहरू थिए होइन, जसले म सुरुमा टिकटकमा आउँदाखेरि कलाकारहरूको बेइज्जत गर्यो, जयकिशन बस्नेत लाइभमा आउन नआउने भन्ने कुरा निकालेको थियो कि मैले उनीहरूलाई भन्दैछु।
ओके जय दाई,
म ओके नभन न, मेरा मनको कुरा निकाल्नु पाउँ न।
तपाईँले भन्दाखेरि एउटा कुरा एउटा
म 150वटा फिल्म खेलेँ होइन, 150वटा फिल्मले भन्दा बढी मलाई होइन यस्तै युट्युबले र टिकटकले मलाई बढी चिनाएको छ कि। 150वटा भन्दा बढी फिल्म खेलेँ, त्योभन्दा बढी मलाई मैले दर्शक युट्युब र टिकटकबाट पाएँ। त्यही भएर युट्युब र टिकटकलाई सानोतिनो नसोचौँ। सुरुमा मैले मोबाइल टिभी खोल्दाखेरि होइन युट्युबे भनेर मलाई त्यही कलाकारहरूले भन्थे होइन, पछि गएर सबैले खोल्न थाले, कोहीले चलाउन सके कोहीले चलाउन सकेन आफ्नो ठाउँमा छ। तर खोल्न चाहिँ हरेक हिरोले हरेक हिरोइनले सबैले खोले, हरेक कलाकारले आफ्नो आफ्नो युट्युब खोले, कोहीले चलाए कोहीले चलाएन आफ्नो ठाउँमा छ। टिकटक पनि म टिकटक लाइभ आउँदाखेरि ऊ आयो टिकटके भिखारी के के भन्थ्यो होइन, त्यसपछि सबै कलाकारहरू टिकटक लाइभमा आए, तर कोही टिक्न सकेनन् फेरि। जयकिशन बस्नेत अहिले पनि होइन लाइभ आयो भने अहिले पनि मान्छेहरू झुम्बिन्छन्, अहिले पनि गिफ्ट आइरहन्छ।
जय दाई,
धेरै नहोला, केटीहरूलाई जति नहोला, तर होइन मैले गर्ने मेरो अनाथ आश्रमहरू, मेरो वृद्धाश्रमहरू, मेरो अपाङ्ग सङ्घहरू जतिमा मैले सहयोग गरिरहेको छु, उनीहरूलाई दिन पुग्ने उनीहरूलाई मैले दिनुपर्ने सहयोग चाहिँ मैले होइन वर्षमा एक दुईचोटि होइन 2-4 हप्ता लाइभ आउँदा पनि होइन मैले उठाएकै हुन्छु।
ओके जय दाई, तपाईँले भन्दै गर्दाखेरि अघि फ्यान फलोवर्सको कुरा गरिहाल्नुभयो।
मलाई आयो पनि यो एलिजे नेपाल आइसमा थाहा पायो फेरि मैले
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ एलिजे र आयुषलाई चाहिँ केही भन्न चाहनुहुन्छ, के सन्देश छ?
बनावटी लभ नहोस्, साँच्चीकै लभ पऱ्यो भने चाहिँ म एकदम खुसी हुन्छु है। हामीले एउटा पाकिस्तानी बुहारी पाउँछौँ, राम्री बुहारी भन्छु म, किनभने होइन उनीहरूले त्यो एलिजे र उसको बहिनी छ नि इजु भन्ने, उनीहरूको टिकटकमा हाम्रो नेपालीहरू चाहिँ हिन्दी गीतमा बनाइरहेको हुन्छन् टिकटक, उनीहरू पाकिस्तानी मान्छे उनीहरू चाहिँ नेपाली गीतमा बनाइरहेको हुन्छन्।
इजु
कसले हेर्नु भएको छ होइन, इजु भन्ने पनि एलिजे जमाले र इजु जमाले पाकिस्तानी हुन्, दुबईमा बस्छन् नि, उनीहरू विदेशी चाहिँ नेपाली गीतमा टिकटक बनाएर हुन्छन्।
तर नेपालीले लात्ते हानेर आउँछ
तर यहाँ नेपालीहरू चाहिँ यहाँ आधा आधा स्तन देखाएर होइन
हिन्दी गीतमा
ब्याग पुरा त्यो के भन्छ नक्सा समेत देखिने के, त्यो के लुगाहरू के भएर नाङ्गै आए नि हुन्छ के, स्पष्ट नक्सै देखिने के, कहाँ के छ भनेर के नक्सै देखिने के। अहिले भनिहालेँ नि मेरो मनको ढुकढुकी, त्यो त नेपाली गीत भने मैले होइन के अरे जस्तै हिन्दी गीत एउटा मन सम्बन्धी कुनै गीत एउटा के अरे सेन्टी गीत मलाई सम्झाउँछ, क्यों किसीको वफा के बदले वफा नहीं मिल्ती, सेन्टिमेन्टल गीत हो नि त। यहाँ चाहिँ होइन आधी आधी के भन्छ स्तन देखा होइन, क्यों किसीको वफा के बदले वफा नहीं मिल्ती, क्यों किसीको दुआ के बदले। यहाँ चाहिँ हिन्दी गीतमा यसरी बनाउँछन्, तर एलिजे र उसको बहिनी इजु चाहिँ होइन नेपाली गीतमा, पुरा नेपाली गीतमा फेरि एउटा दुइटा होइन क्या, रहरको लागि होइन पटक पटक नेपाली गीतमा बनाइरहेको हुन्छ होइन। त्यही भएर आयुष्मान अब फुच्चे भयो भने लखा जवान छ होइन, बेला भइसकेको छ, नफुत्काउ आयु भाइ नफुत्काउ, एलिजे एकदमै राम्री राम्री छ।
चाँडै बाजागाजा सहित।
यदि तिमीहरूको बनावटी माया भ्युवरको लागि मात्रै माया हो भने पनि यसलाई ओरिजिनल मायामा परिणत गर। मेरो चाहिँ दुवैजनालाई आशीर्वाद छ, गर्भवती भव।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।